नमस्कार, नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज म तपाईँलाई विभिन्न प्रोग्राममा लिएर जान लागिराखेको छु र पर्यटन बोर्डले सौरा लगायतका चितवनका होटल व्यवसायीहरूसँग अन्तर्क्रिया गरेको छ, त्यतातर्फ पनि लैजानेछु र एउटा गीतको सुटिङतर्फ पनि म तपाईँलाई लैजानेछु। यो गीत तपाईँले हेरिरहनु भएको छ। यो समीक्षा अधिकारी र सिडी विजय अधिकारीको स्वरमा सजिएको सौराहाको विकास र प्रवर्धन गर्ने हिसाबले तयार पारिएको गीत हो। यसको भिडियोको काम भइराखेको छ। यो गीतपछि म तपाईँलाई लिएर जान लागिराखेको छु। नेपाल पर्यटन बोर्डले सौरा लगायतका चितवनका धेरै व्यवसायीहरूसँग चाहिँ यो बजेटको बारेमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेको छ। अब आउने बजेटमा चाहिँ के कस्ता कुराहरू समावेश गर्ने भन्ने विषयमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेको छ। अब म तपाईँलाई त्यतातर्फ लैजानेछु।
वृद्धिका लागि पनि हामीले त्यसतर्फ हुने कार्यक्रमहरूका लागि लगभग हामीले 13.5%को बजेट व्यवस्थापन गरेका छौँ। यसरी टुरिज्म बोर्डको एकमात्र रहेको हालसम्मको गण्डकी प्रदेश कार्यालयका लागि हामीले लगभग 12.5% अथवा 13% झन्डै बजेट छुट्याएका छौँ। त्यसपछि बोर्ड सचिवालयका लागि हामीले लगभग 1.5% बजेट छुट्याएका छौँ र यस आर्थिक वर्षमा 4.4.8।
एउटा कुरा राख्न चाहेँ। अब अहिले पनि हाम्रो एराइभल चाहिँ अलिक खस्किएको देखिन्छ। हामी कुन मार्केटमा गएर टुरिस्ट ल्याउन सकिन्छ भनेर नेपाल टुरिज्म बोर्डले त्यो मार्केट पहिचान गरेर त्यही ठाउँमा चाहिँ विभिन्न किसिमका एक्टिभिटी गरेर टुरिस्टहरू ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। विश्वमा 8 अरबको जनसङ्ख्या छ, त्यो मध्ये करिब 3 अरब हाम्रो दुईटा छिमेकी मुलुक भारत र चाइना छ। त्यस कारणले हामी दुईटा भारत र चाइनामा नै बढीभन्दा बढी प्रमोसन गर्ने, मार्केट गर्ने, कुन ठाउँको चाहिँ टुरिस्ट कुन ठाउँमा मार्केट गर्दाखेरि धेरै चाहिँ टुरिस्ट आउन सक्छ, ती ठाउँको पहिचान गरेर त्यहाँ चाहिँ विभिन्न किसिमको एक्टिभिटी अथवा टुरिज्म बोर्डले स्टल राखेर मार्केटिङ प्रमोसन प्राइभेट सेक्टरलाई पनि साथमा लिएर गऱ्यो भने पक्कै पनि नेपालको टुरिज्म अहिलेभन्दा केही चाहिँ अलि बढी जान्छ। अब हामी जम्मा 15 लाखको कुरा गरेका छौँ। आज हाम्रो नेपालमा प्रमुख टुरिस्ट डेस्टिनेसन भएको ठाउँमा होटलको सङ्ख्या कति छ, दिन प्रतिदिन कति होटल बढ्दैछ। हामी करिब अब योभन्दा डबल टुरिस्ट कसरी ल्याउन सकिन्छ, 30 लाख टुरिस्ट वार्षिक कसरी ल्याउन सकिन्छ भनेर सोच, फराकिलो सोच बनाएर जान पनि मैले सबै टुरिज्म बोर्डको साथीहरूलाई निवेदन गर्न चाहन्छु। आज अब पुरा चाहिँ तपाईँको यो असार साउन भदौ असोज नेपालको टुरिज्मको अफ सिजन, यो अफ सिजनमा विश्वको कुन बजारबाट टुरिस्ट लिएर आउन सकिन्छ त्यो ठाउँको पहिचान गरेर त्यो ठाउँमा मार्केट गर्नुपर्ने जस्तो पनि मैले देख्छु। र चितवनको त सन्दर्भमा भन्नुहुन्छ भने हामी 4 महिना बिल्कुल अकुपेन्सी 10% जस्तो हुन्छ जस्तो देखाएको छु मैले। अब तर पनि सिजनको बेलामा केसहरू राम्रै हुन्छ, देशको परिस्थिति, बाटो, अब एयरपोर्टको डिस्टर्ब, हरेक कुराले अहिले इजरायल र चाहिँ इरानको लडाइँ भएको छ, त्यसले पनि हाम्रो वैशाखको पहिला भयो 4 दिन लडाइँ हुँदा नि वैशाखमा चाहिँ हाम्रो टुरिस्टहरू केही खस्क्यो पिक सिजनको बेला। अहिले पनि त्यहाँ लडाइँ भइरहेछ, भोलि आउन अझै त्यो ठुलो रूप लिन सक्छ। त्यो भयो भने विश्वको कुनै ठाउँमा पनि सानो घटना भयो भने नेपालको टुरिज्मलाई असर पर्छ। गोरखपुरको एयरपोर्ट सरी रेलवे स्टेसन 15 दिनलाई बन्द गर्यो एकदम पिक सिजनमा, त्यसले पनि हाम्रो चाहिँ टुरिज्मलाई केही असर पार्यो। त्यस कारणले टुरिज्म बोर्डले विशेष गर्दा यो चितवन जिल्लामा, विशेष चितवन जिल्लाको टुरिज्मको प्रमुख ठाउँ सौरा भएको हुँदा चितवनको जिल्लामा एउटा चाहिँ यस्तो इभेन्ट चाहिँ प्रोग्राम गर्नु म आग्रह गर्छु कि इन्डिया र चाइनाको ट्राभल एजेन्ट ल्याएर 3 दिनको यहाँ एकदम राम्रो उत्सव गरेर यहाँको पुरा चाहिँ यो सौरा मात्रै होइन, पटियानी घरगाईदेखि लिएर कुब्रुजदेखि लिएर चितवनमा धेरै ठाउँ छ, सबै ठाउँको चाहिँ पहिचान गरेर पठाउन सक्ने हो भने त्यो मार्केटमा ट्राभल एजेन्टले पनि चितवनमा अहिले एक दिन बेच्छ, कहिले कहिले 2 दिन बेच्छ, 5-6 दिन तक हामीले टुरिस्ट आउन सक्छौँ, लेजर स्टे पाउन सक्छौँ। यतातिर पनि टुरिज्म बोर्डले ध्यान दियोस् भन्ने कुरो निवेदन गर्न चाहन्छु। साथसाथै हामी पर्यटन सेक्टरमा भएका साथीभाइले अथवा हाम्रो संस्थाले रेवानले पनि प्रोग्राम गर्नुहुन्छ, हामी होटलसँगले पनि गर्छौँ।
यसमा अलिकता छाती फुलाएर हामीलाई बजेट दियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। अब म गण्डकी क्षेत्रमा, गण्डकी प्रदेशमा म व्यवसाय गरेको, त्यहाँ टुरिज्म बोर्डले क्षेत्रीय कार्यालय दिन्छ भने यदि बजेट दिन्छ, साथीभाइहरू खर्च गर्न नसकेर बजेट फेल हुन्छ। र हामीलाई चाहिँ एउटा हात्ती महोत्सवमा जब 5 लाख छुट्याउनुहुन्छ, अहिले हामीले 50 लाख दिनुपर्छ भनेर फाइल पेस गरेका हौँ। के भएछ अब त्यो पनि सकारात्मक होला। यिनै कुरा राख्दै अरू कुराहरू मभन्दा पनि धेरै यो क्षेत्रको धेरै जान्ने साथीहरू हुनुहुन्छ। हामी टोटली जङ्गलको पेरिफेरीमा भएर व्यापार गर्छौँ। वन्यजन्तु र मानवको पनि यहाँ द्वन्द्व हुन्छ। त्यसमा पनि यहाँ कुनै एउटा कुरा के भन्दा राजनीतिक हिसाबले कुनै एकजना व्यक्ति मर्ने हो भने ठुलो उथलपुथल हुन्छ, तर यहाँको जनताहरूले जनावरले जनता मार्यो भने पनि खास ठुलो इस्यु हुँदैन। किन भन्दा हामी चाहिँ यिनै जनावरलाई देखाएर हामीले व्यवसाय गरेका छौँ। यो जङ्गल नहुने र जनावर नहुने हो भने यो क्षेत्रको पर्यटन आउँदैन। यहाँ टोटली चरा र वन्यजन्तु अवलोकन गर्न आउने हो। त्यो आउने यसलाई हामीले 5-7 दिन तक राख्न सकिन्छ। अब यिनै कुरामा मैले यिनै कुरा राख्न चाहँदै फेरि कुनै आवश्यक परेको कुराहरूलाई सुरुमा मलाई नै दिनुभयो। सबै साथीभाइले सक्रिय रूपमा यी कुराहरूलाई राखिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
र यसरी नै आगामी दिनमा छलफल कार्यक्रम भएरै बजेट बनाइन्छ भन्ने विश्वास पनि। हामीले चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्ने बेलामा जुन बाटो बनाएको छौँ त्यही बाटो हो, त्यसपछि थप बाटो केही पनि छैन। विशेष गरेर पश्चिम चितवनको होटलहरूलाई पनि एउटा ठाडो बाटो टाइगर टपतिर जाने छ, त्यो सूर्यको किनारपट्टिबाट जाने बाटो छैन। अब पर्यटन चाहिँ हिजोको अवस्थामा 20-30 वर्ष अगाडि हामीले चाहिँ 20-30 हजार पर्यटकहरू चलाउँथ्यौँ, अब अहिले 70-80 हजार चाहिँ आउन थालेका छन्। अझै यसलाई हामीले डबल बनाउने भन्ने हाम्रो योजना छ, तर भौतिक पूर्वाधार भएन। त्यसकारण अस्ति मैले यो वन सचिवज्यू मन्त्रीज्यूसँग बसेर कुरा गर्दाखेरि, प्लानिङसँग कुरा गर्दाखेरि यो वर्ष चाहिँ बाटोको लागि चितवन राष्ट्रिय निकुञ्जमा जम्मा 3 लाख रुपियाँ छुट्याएको छ, जबकि त्यो घाँसे मैदान चाहिँ घाँस काटेर सक्ने अवस्था छैन। अब मैले चाहिँ यसो त्यहाँ कुरा छलफल गर्दाखेरि अलिकति पर्यटन बोर्डलाई पनि भन्नु पर्यो भन्ने खाले उहाँहरूले कुरा गर्नुभएको थियो। अब मेरो चाहिँ विशेष गरेर यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो नेपालको टुरिज्मको पहिचान हो, सगरमाथा लुम्बिनी पछि चितवन हो, त्यसकारण यसलाई अलिक विशेष हेर्नुपर्छ कि भन्ने लाग्छ, गर्नुपर्छ कि त्यो हेर्दाखेरि बिजोग भयो। यसपालि गत साल चाहिँ मैले एनडिएमसीको सदस्य सचिवलाई कुरा गरेको थिएँ, यो भएन साह्रै लाज मर्नुभयो डिजी साहबलाई पनि भनेको थिएँ, अलिअलि भने पैसा छुट्याउनुहोस् 5-10 लाख रुपियाँ, बोर्ड पनि खसेर बर्बाद छ भन्दाखेरि बल्ल तल्ल बोर्ड सोर्ड चाहिँ भएछ। अब अलिकता भएन, वर्ल्ड हेरिटेज साइट हो, सबै यत्रो मान्छे पर्यटकहरू आउँछन्। अब त्यहाँ चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ यो म्युजियमको अवस्था अथवा हाम्रो इन्फर्मेसन अफिसरको चाहिँ एकदमै उ छ।
चितवनमा जबरजस्त चाहिँ पर्यटन बोर्डको चाहिँ कार्यालय चाहियो। त्यसका लागि स्थानीय लेभलबाट के सहयोग गर्नुपर्छ, हामी चाहिँ स्थानीय सरकारसँगको समन्वयमा हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। म पैसा खर्च गरेर गर्ने कुराहरू भन्दा पनि अलिकति कोअर्डिनेसनका आधारमा, समन्वयका आधारमा हुने कामहरूमा पर्यटन बोर्डको अतिरिक्त चाहिँ तपाईँको तत्परता रहोस् र चाहिँ त्यतातिर चाहिँ पर्यटन बोर्डले काम गरोस् भन्ने चाहन्छु। किनभने दुईटा कार्यालय एक आपसमा राम्रोसँग संवाद भएको छैन, एउटाले चिने चिज अड्काएर अर्कोलाई असर परिरहेको छ। त्यसलाई पर्यटन बोर्ड बिचमा बसेर दुइटैलाई जम्मा गरेर संवाद मात्रै गराइदियो भने पनि कतिपय कुराहरू चाहिँ नि जस्तो हुनसक्छ। जस्तो कि उदाहरणको लागि यही टोयलेटकै कुरा होइन, अब चाहिँ निकुञ्ज पनि दिन तयार छ, अब कोही चाहिँ तपाईँको चाहिँ लगानी गर्न पनि तयार छ, तर समन्वय कसले गरिदिने, त्यहाँ चाहिँ तपाईँको चाहिँ समस्या छ। हामीले स्थानीय चाहिँ पर्यटन व्यवसायीहरूले वर्षौँदेखि उठाइआएको चाहिँ तपाईँको चाहिँ पर्यटकले एक दिन काटेको टिकट चाहिँ तपाईँको चाहिँ फेरि दोहोऱ्याएर अर्को दिन टिकट काटेको दृष्टान्त नै छैन, तर त्यसलाई 3 दिन बनाऊ 5 दिन बनाऊ भनेर हामीले चाहिँ वर्षौँदेखि लबिङ गरिरहेको छौँ, तर त्यो भइरहेको छैन होइन। तपाईँको चाहिँ त कसले अड्काइरहेछ भन्ने कुरामा पनि त्यस्तो सठिक जवाफ पनि छैन। त्यसकारण यस्तो खालको कुराहरू जसको राज्यलाई कुनै घाटा हुँदैन, तर चाहिँ टुरिज्म इन्डस्ट्रीमा चाहिँ एकदमै ठुलो चाहिँ कन्ट्रिब्युसन हुनसक्छ। जुन कुरा पर्यटन बोर्डले दुवै मन्त्रालयहरूलाई, वन मन्त्रालय र चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयलाई बोलाएर संवाद मात्रै गरायो भने पनि कतिपय चिज यो चिजहरू चाहिँ तपाईँको चाहिँ घटित हुनसक्छ। त्यो कुराहरू गरौँ। जस्तो कि मानव सभ्यता सँगसँगै हात्ती चाहिँ तपाईँको आजसम्म आइरह, र अब हामीलाई डाउट छ आजको दिनबाट कि अब मानव सभ्यता सँगसँगै यो चाहिँ डोमेस्टिक हात्तीहरू चाहिँ 100-200 वर्षसम्म 500 वर्षसम्म मानव सभ्यतासम्म गइरहन्छ कि गइरहँदैन भन्ने प्रश्नले आज हामीलाई चाहिँ लखेटिरहेको छ। सरकारी हात्तीहरू र जङ्गली हात्तीहरूको चाहिँ अवस्था त्यत्तिकै चाहिँ तपाईँको चाहिँ चिन्ताजनक छ। त प्राइभेट हात्तीहरूको चाहिँ तपाईँको खानपान के भइरहेछ, चरीचरणको कुरा, वासस्थानको कुरा, प्रजननको कुरा, त्यसको स्वास्थ्यका कुरा होइन, त्यसको चाहिँ त्यो सामान्य चाहिँ जनावर होइन, त्यसले एउटा ठुलो टेरिटोरी लिन्छ, त्यही किसिमको चाहिँ त्यसलाई लजिस्टिक चाहिन्छ। त त्यो कुरा चाहिँ एउटा व्यक्तिले पालिरहेको हात्ती त्यो व्यक्तिको मात्रै हो कि त्यो राज्यको पनि हो भन्ने हिसाबले चाहिँ अलिकति यो विषयमा अतिरिक्त छलफल गरेर चाहिँ तपाईँको एउटा निर्क्योल दिनुपर्ने छ। त्यसमा पनि पर्यटन बोर्डले चाहिँ समन्वय गरेर चाहिँ तपाईँको हात्ती चाहिँ खास गरी सफारी टुरिज्मको विकास सँगसँगै चाहिँ यसको सबैभन्दा ठुलो योगदान चाहिँ तपाईँको हात्तीको छ। तर आज हात्ती चाहिँ तपाईँको उपेक्षामा परिरहेको छ। यसलाई चाहिँ अरू अरू धेरै चाहिँ कालसम्म लाने र पर्यटनको पनि अभिन्न अङ्ग बनाउँदै लाने हिसाबले चाहिँ रोल खेल्न सकिन्छ जस्तो मलाई लाग्छ। र चाहिँ तपाईँको चितवनमा बसेर चाहिँ कुराकानी गरिरहँदाखेरि नेपाल पर्यटन बोर्डले जुन आफ्नो चाहिँ प्रचार सामग्रीहरूमा हिमाल लगायत अरू चाहिँ क्षेत्रहरूको जुन मात्रामा प्राथमिकता दिएर प्रचार गरिरहेको छ, त्यो मात्रामा चाहिँ वाइल्ड लाइफ र तराईले चाहिँ त्यति धेरै प्राथमिकता पाएको छैन होइन। चाहिँ तपाईँहरूकै पब्लिकेसन पल्टाएर तपाईँहरूले हेर्नुभयो भने मुस्किलले चाहिँ तपाईँको एउटा दुईवटा बाघको चाहिँ एउटा दुईवटा चाहिँ तपाईँको गैँडाको चित्र चाहिँ त्यहाँ देखिएला, नत्र भने धेरै चिजहरू चाहिँ यहाँ छुटिरहेको छ। अब चाहिँ तपाईँको हाम्रो देश त्यतिखेर समृद्ध हुन्छ जतिखेर चाहिँ देशमा भएका सम्पदाहरू समग्र हिसाबले त्यो चाहिँ पब्लिकेसनहरूमा अभिव्यक्त हुन्छ। त्यसकारण त्यतातिर पनि चाहिँ तपाईँको चाहिँ ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँको ती संसारभरिका ती मान्छेहरू भाग्यमानी मान्छेहरू हुन् जसले प्रकृतिले दिएको चाहिँ सम्पदालाई चिने र त्यसलाई सदुपयोग गरे। समुद्र उनीले समुद्र प्रयोग गरेर सम्पन्नता हासिल गरेका छ, तेल उनीले तेल प्रयोग गरेका छ, कोइला उनीले कोइला प्रयोग गरेका छ। यावत चिज चाहिँ के पनि नभएको ठाउँमा पनि उनी मरुभूमि प्राप्त गरेका छ भने पनि मरुभूमिमा पनि डेजर्ट सफारीहरू सञ्चालन गरेर त्यहाँका मान्छेहरूले सम्पन्नता हासिल गरेको चाहिँ प्रशस्त संसारभरि दृष्टान्त छ। तर प्रकृतिले अन्याय नगरिकन हामीलाई यति ठुलो जैविक विविधताको सम्पदा दिएको छ, तर त्यसलाई हामीले राम्रोसँग चिन्न पनि सकेनौँ र त्यसलाई सदुपयोग पनि गर्न सकेनौँ र हाम्रो चाहिँ सम्पन्नता हामीले हासिल गर्न सकेको स्थिति छैन। यसलाई चिन्नु पर्यो र यसलाई चाहिँ तपाईँको चाहिँ सदुपयोग गर्नु पर्यो भन्ने कुरामा चाहिँ अतिरिक्त ध्यान आकृष्ट गर्न चाहन्छु। र म तपाईँलाई निवेदन गर्न चाहन्छु, संसारभरि भएका जनावरको चित्र तपाईँ चाहिँ एउटा भित्तामा टाँग्नुहोस् र संसारभरिका मान्छेहरूलाई लिएर आएर चाहिँ तपाईँको चाहिँ त्यो जनावरको चित्रहरूमध्ये तिमीलाई मनपर्ने एउटा मात्रै जनावरलाई चाहिँ तिमी चिन्ह लगाऊ, राइट लगाऊ, तिम्रो छनौट चाहिँ त्यहाँ अभिव्यक्त गर भनेर भन्ने हो भने 70% भन्दा बढी मान्छेले रोयल बेङ्गल टाइगरमा गएर चिन्ह लाउँछ होइन। ताकि त्यो संसारभरिका जनावरको चित्र चाहिँ हजारौँ होला, तर त्यो हजारौँको बिचमा पनि रोयल बेङ्गल टाइगर चाहिँ तपाईँको चाहिँ सबैभन्दा सर्वाधिक रुचाइएको चाहिँ छानिएको चाहिँ जनावरको रूपमा चाहिँ पर्छ। भनेपछि त्यो चिज प्रकृतिले हामीलाई दिएको छ। तर चितवन नेपालमा चाहिँ तपाईँको चाहिँ टाइगरको कुरा गर्ने हो भने हामीले वर्षको 20 जनाभन्दा बढी मान्छे चाहिँ तपाईँको चाहिँ गुमाएर बाघलाई पालिरहेको चाहिँ दृष्टान्त छ। अङ्गभङ्ग भएको तथ्याङ्क, बालीनाली क्षति भएको तथ्याङ्क, घरबार क्षति भएको तथ्याङ्क, पशुवस्तु क्षति भएको तथ्याङ्क निकाल्यो भने त्यो तथ्याङ्क त कति छ कति छ। त्यति हुँदा हुँदै पनि त्यसरी चाहिँ तपाईँको चाहिँ जोगाइएको बाघ चितवनमा सबैभन्दा बढी बाघ चाहिँ नेपालमा चितवनमा छ। तर बाघ देख्ने कुरामा चाहिँ कुनै ग्यारेन्टी छैन, बाघ हामी चाहिँ देखाउन सक्दैनौँ, बाघ हेर्न अन्यत्रै जानुपर्ने चाहिँ तपाईँको चाहिँ स्थिति छ, त्यो किसिमको चाहिँ प्रचारित छ। त त्यो बाघ देखाउने चाहिँ सकिने चाहिँ हामी चाहिँ यहाँ हेबिट्याट बनाउन सक्छौँ, वासस्थानलाई सुधार गरेर चाहिँ बाघ देखाउन सक्छ। जस्तो कि उदाहरणको लागि पुरानो पदमपुर झन्डै 20 स्क्वायर किलोमिटरको चाहिँ तपाईँको चाहिँ पुरानो पदमपुर जो हिजो चाहिँ बस्ती भएको ठाउँ हो र जसलाई राम्रोसँग हामीले चाहिँ ग्रासल्यान्ड र वेटल्यान्ड मेन्टेन गऱ्यौँ भने 20 स्क्वायर किलोमिटर पार्कको सघन क्षेत्र चाहिँ बाघले हेबिट्याट नबनाउने भन्ने नै हुँदैन।
त्यो चाहिँ नि एउटा दुईटा चाहिँ नि तपाईँको 10-12 बाघको चाहिँ नि तपाईँको त्यो हेबिट्याट हुन्छ र त्यहाँ हामीले एकदमै ओपन स्पेस बनायौँ, ग्रासल्यान्ड र वेटल्यान्ड मेन्टेन गऱ्यौँ भने आरामसँग त्यो क्षेत्रमा बाघ विचरण गर्दाखेरि सजिलै बाघ देखाउन सकिन्छ। मात्रै हामीले अलिकति वेटल्यान्ड र ग्रासल्यान्ड मेन्टेन गर्नु पर्यो र त्यहाँ चाहिँ नि त्यो ठाउँ हेर्नको लागि चाहिँ नि आवश्यक मात्रामा टावरहरू सन्तुलित हिसाबको टावर नदेखिने, जङ्गलभित्र लुक्ने, तर त्यहाँबाट चाहिँ नि सबै चिजहरू देखिने किसिमले चाहिँ नि हामीले व्यवस्थापन गर्न सक्छौँ। र चाहिँ नि चितवन आएका पर्यटकलाई त्यसै गरी जसरी पुरानो पदमपुर जस्तै तपाईँको चाहिँ नि यो चाहिँ नि डुमरिया फाँटालाई होइन, सुखीबारको फाँटालाई, विभिन्न फाँटाहरू जो हामीसँग छ ठुल्ठुला फाँटाहरू, त्यसलाई त्यो किसिमले व्यवस्थापन गरियो भने प्रत्येक पर्यटक जो चितवन आउँछ कमसेकम 50% बाघ देख्ने कुरा चाहिँ नि इन्स्योर गर्न सकिन्छ। यस्ता कामहरू चाहिँ हामीले गऱ्यौँ भने हाम्रो सफारी चाहिँ नि अफ्रिकाको सफारीसँग च्यालेन्ज गर्ने खालको हुन्छ। जब मान्छेले यहाँ आएर बाघ देखेर जान्छ, हामीले चाहिँ धेरै ठुलो चाहिँ हल्ला गर्नै पर्दैन, उसैले गर्छ हल्ला, ए म चितवन गएको थिएँ बाघ देखेर आएँ, उसले पनि भन्छ, अर्कोले पनि भन्छ, अर्कोले पनि भन्छ। सेल्फ मार्केटिङ भएर चाहिँ हाम्रो टुरिज्मको लेभल चाहिँ नि तपाईँको अर्को लेभलमा जान्छ जस्तो मलाई लाग्छ। त्यतातिर चाहिँ नि तपाईँको चाहिँ ध्यान दिउँ जस्तो मलाई लाग्छ। र अर्को कुरा रामकुमार दाइले पनि उठाउनु भयो, नियममा, ऐनमा, नियमावलीमा कहीँ पनि चाहिँ तपाईँको बर्खामा निकुञ्ज बन्द गर्नुपर्छ भनेर लेखेको छैन। यो परापूर्व कालदेखि चाहिँ रापती पनि तर्न नसक्ने, नारायणी पनि तर्न नसक्ने भएको हुँदाखेरि चाहिँ तपाईँको चाहिँ बन्द, बर्खामा बन्द हुन्छ भन्ने हिसाबले प्र्याक्टिस भइरहेको मात्रै हो। ऐन नियममा कहीँ पनि चाहिँ त्यस्तो बन्दोबस्त छैन। जबकि हामीले चाहिँ तपाईँको हिउँदमा जुन क्षेत्र चाहिँ प्रयोग गर्छौँ त्यो बर्खामा बन्द गर्ने, जुन क्षेत्र चाहिँ तपाईँको चाहिँ हिउँदमा चाहिँ बन्द भएको हुन्छ त्यो क्षेत्रलाई चाहिँ तपाईँको बर्खामा चाहिँ ओपनिङ गर्ने। जस्तो कि इचर्नीको टापु, हामीले त्यो 20 स्क्वायर किलोमिटर जतिको वन क्षेत्र छ जुन निकुञ्ज नै हो, जो हामीले चाहिँ हिउँदमा चाहिँ ड्राइभ त्यहाँ सञ्चालन गर्दैनौँ, त्यसलाई बर्खामा मात्रै ओपन गर्ने हो भने चितवन अल वेदर भयो, तिमी जुनसुकै बेला जाऊ निकुञ्जभित्र सफारी गर्न सक्छौ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ दिन सक्छौँ, त्यो खालको मार्केटिङ गर्न सक्छौँ। र हाम्रो चाहिँ मार्जिनल पर्यटकलाई चाहिँ तपाईँको चाहिँ सफारी गर्ने सुविधा, निकुञ्जभित्रै सफारी गर्ने सुविधा हामीले सुनिश्चित गर्न सक्छौँ। यी कुराहरू भने कुनै बजेट लगाउनु पर्ने कुराहरू होइन, समन्वय गरेर हामीले छलफल गर्दाखेरि चाहिँ तपाईँको आउन सक्ने चाहिँ निर्क्योल हो। त्यो कुरा म निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो पछिल्लो 1-1.5 वर्षको बिचमा म आफै अत्यन्त सघन हिसाबले चाहिँ जुन कुराको पैरवी गरिरहेको छु त्यो चाहिँ भिजिट तराई चाहिँ तपाईँको यति धेरै सम्भावना युक्त छ चाहिँ तराई कि तपाईँको जैविक विविधताले कोशीदेखि कोरबेटसम्म, चाहे त्यो नेपालकै इलाका होस् चाहे इन्डियाको चाहिँ भूभाग होस्, चाहिँ पार्क र वाइल्ड लाइफको हिसाबले तराई अत्यन्त समृद्ध छ। धार्मिक हिसाबले पनि तराई अत्यन्त समृद्ध छ। तपाईँको जनकपुरको मन्दिरदेखि लिएर गएर देवघाट धाम, चाहिँ तपाईँको लुम्बिनीको मन्दिर, वाल्मीकि आश्रम, त्यसपछि चाहिँ तपाईँको अयोध्या, यो क्षेत्रमा चाहिँ तपाईँको अत्यन्त समृद्ध चाहिँ धार्मिक स्थलहरू छन्। फुडको टेस्ट चाहिँ त्यत्तिकै चाहिँ तपाईँको विविधतायुक्त 30 किलोमिटरमा हामीले चाहिँ 30 किलोमिटर पर गयौँ भने अर्कै टेस्ट पाउँछौँ। वेशभूषा, सङ्गीत, आर्टको चाहिँ विविधता त्यत्तिकै छ। सभ्यताहरू मिथिलाको सभ्यतादेखि थारूको सभ्यतादेखि यावत चाहिँ तपाईँको सभ्यताहरू यही इलाकामा छन्। तर यो चाहिँ तपाईँको चाहिँ तुलनात्मक हिसाबले यो इलाका मार्जिनलाइज पनि छ। यदि हामीले अन्तर्देशीय इन्डो नेपाल चाहिँ टुरिज्म प्रोडक्टको रूपमा यो क्षेत्रलाई प्रवर्धन गऱ्यौँ, नेपालले पनि इमान्दारीपूर्वक प्रवर्धन गर्ने, इन्डियन गभर्मेन्टलाई पनि यो क्षेत्रको प्रवर्धनका लागि हामीले चाहिँ उनीहरूलाई पनि अनुरोध गरेर उनीहरूको पनि प्रवर्धन चाहिँ यो क्षेत्रमा ल्याउने हो भने हामीले धेरै ठुलो इनर्जी चाहिँ यसमा जेनेरेट गर्न सक्छौँ, जसले हाम्रो क्षेत्रको पर्यटनलाई चाहिँ एकदमै राम्रो गर्न सक्छ। आज हामी चाहिँ तपाईँको पट्यार लाग्ने गरी कहिलेकाहीँ चाहिँ यो पर्यटनको संवादमा बस्छौँ कि हाम्रो एयरपोर्ट खुलेन, हाम्रो बोइङ भएन, हाम्रो यो भयो त्यो भयो भनेर चाहिँ तपाईँको त्यो खालको चाहिँ छलफलमा चाहिँ हामी बसिरहेको हुन्छौँ। जबकि नेपालको चाहिँ तपाईँको बोर्डर चाहिँ तपाईँको पशुपति नगरदेखि दार्चुलासम्म यति धेरै नाकाहरू जुन चाहिँ इन्डियाबाट आउने स्थितिमा छ र आजको दिनमा इन्डियन युवाहरूसँग चाहिँ यति धेरै ठुलो चाहिँ क्रय शक्ति छ, हामीले रोडबाट आउनलाई उनीहरूसँग भएको फर्चुनर या लग्जरी गाडी लिएर चाहिँ नेपालका बाटाहरूमा निर्बाध हिसाबले आउने र हाम्रो इन्ट्री पोइन्ट चाहिँ एकदमै चाहिँ तपाईँको पर्यटक मैत्री खालको चाहिँ बनाउने हो भने हाम्रो त्यो मान्छेले चाहिँ तपाईँको तराई भिजिट गरिकन काठमाडौँ पोखरा समेतलाई मुक्तिनाथसम्मलाई चाहिँ सपोर्ट गर्ने चाहिँ इनर्जी हामीले इन्डियाबाट चाहिँ निकाल्न सक्छौँ। तर त्यसको बदला हाम्रो नाकाहरूमा एउटा एक्सरे मेसिन पनि छैन, एउटा टेबलमा राखेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चेक इन गर्ने किसिमको एउटा प्लिजेन्ट चाहिँ सुविधाहरू पनि छैन। त्यसकारण त्यो चाहिँ अलिकति चाहिँ देशले नै लाज मर्दो स्थितिमा त्यो क्षेत्रहरू छ, त्यसलाई चाहिँ अलिकति सुधार गरेर हामीले इन्डियन नाकाहरूलाई एकातिर राम्रो बनाउँ भने अर्कोतिर चाइनाको मार्केटलाई सबभन्दा पहिला चाहिँ तपाईँको भाषाबाट नै हामीले चाहिँ उनीहरू आए हामी बोल्नै जान्दैनौँ, हामी उनीहरूको सेन्सेसन बुझ्नै सक्दैनौँ। त्यसकारण म्यासिभ हिसाबले हामी आफू कति गर्न सक्छौँ र कति चाहिँ तपाईँको प्राइभेट सेक्टर र इन्स्टिट्युसनहरूलाई चाहिँ प्रेरित गरेर स्थानीय सरकारहरूलाई पनि प्रेरित गरेर चाहिँ जति सकिन्छ चाहिँ चाइनिज ल्याङ्ग्वेजमा हाम्रा व्यवसायीहरूलाई अभ्यस्त गराउने ट्रेनिङ दिने र चाहिँ त कमसेकम चाहिँ उत्तरतिरको मान्छेलाई वेलकमिङ गर्ने खालको चाहिँ स्थितिका लागि चाहिँ हामीले।
आजको भिडियोबाट छुटिन्छु, नयाँ भिडियो लिएर फेरि पनि म आउनेछु, फेरि पनि भेटौँला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार।